नमस्कार। आज हामीले 55 नम्बर पाठ हेरौँ। यसमा सानो उद्योग अनि आञ्जन सुरक्षा तथा सरसफाई। विषय भनेको हाइजेनिक भनेको सेनिटेरियन भनेको छाङबी भनेको इक्विपमेन्ट भन्दो रहेछ। तर यहाँ सानो भनेको त जानिहाल्यो, उद्योग भनेको सान भनेको उत्पादन गर्ने होइन, सेङसान गर्ने अप भनेको हो, त्यो त सजिलो थियो। आञ्जन भनेको पनि हामीले जानेको यो, यसलाई फोहो भन्छ, यसको सिनोनिम, त्यो पनि ठिक छ। मित भनेको तथा अथवा खुरीको भन्ने लाग्ने भयो। उइसेङ भनेको चाहिँ हामीले यहाँभन्दा पहिला पढेको उइसेङ भनेको सरसफाइ गर्नु, सेनिटेरियन भने पनि हाइजेनिक भने पनि यसको यसो यहाँ यो हेऱ्यौँ भने यहाँले फरक ठाउँमा प्रयोग भएको छ। यहाँले अङ्ग्रेजी जान्नुहुन्छ भने हाइजेनिक भनेको के हो? हाइजेनिक भनेको चाहिँ अब सरसफाइ तर कीटाणुरहित पनि भन्ने अर्थ हो नि त। अब छाङबी भनेको उपकरण इक्विपमेन्ट भन्छ के अरे नेपालीमा। यसका सिनोनिमहरू त थुप्रो हुने भयो नि त। छाङबीका सिनोनिमहरू के के हुनसक्छ उपकरणका? यसो यहाँहरूले भन्नुभयो भने मैले लेख्छु। छाङबीको सिनोनिमहरू सल्बी पनि हुने भयो होइन, एउटा के भयो अरे सल, यता लेख्न पाए राम्रो हुन्थ्यो होला सल्बी। अर्को के हुनसक्छ खिगु, अरू अरू भन्नुहोस्। अब उपकरण अलिक टाढा टाढा जाऊँ है त। खोङ्गु यो त औजार हो, खोङ्गु त धेरै टाढा गयो, थोगु औजार, छाङ्छी, अरू अरू यस्तै है त। अनि अब छाङबीको सट्टा यदि छङ्बी लेख्यौँ भने के हुन्छ नि? छङ्बी भनेर लेख्यौँ भने त्यति बेला यसको अर्थ चाहिँ मर्मत हुन्छ है त। अब तर यो मैले यहाँलाई के भन्न खोजेँ भन्दा उइसेङ भनेको चाहिँ यहाँ फरक रूपमा प्रस्तुत भएछ है भनेर देखाउन मात्रै खोजेको। अनि यो मान्छेले के लगाएको रहेछ भने त दाँत बाँधेको रहेछ नि त है, दाँत यस्तो दाँत चाहिँ फैटिए रहेछन्, फुथेसिदा भन्छ। अब फट यसरी फैलिनुलाई उथजिदा, उथजिदा भनेको त्यसरी अब तपाईँ दाँत चमक्क परेन, टमक्क परेनन् होइन, त्यो मिलेर बसेका छैन, दाँत फैलिएको छ भन्यो भनेदेखि उथचिदा भन्छ। अब मिल्ची बाधा भन्यो भने टमक्क हुनु, म यहाँ त धेरै पटक लेखेँ, मिल्ची अथवा मिल्चा बाधा भनेको टमक्क हुनु, त्यो चाहिँ दाँत टमक्क हुनु। यो चाहिँ नेपालीमा के भनौँ खै लथालिङ्ग हुनु भनौँ कि, अब अलि लथालिङ्ग राम्रो भएन, त्यसैले नेपालीमा के हुन्छ छरिनु भनौँ न, छरिनु भन्छ है त। अब यसलाई चाहिँ दाँत बनाउनु चाहिँ इप्पाल, इप्पाललाई चाहिँ बुराखेत भन्दो रहेछ है त। यो अङ्ग्रेजी शब्दबाट आएछ बुराखेत हादा, यो चाहिँ ब्राकेट गर्नु भन्दो रहेछ। तपाईँले कसैले गर्नुभएको छ, दाँत बाँध्नु भएको छ हो, त्यसो यसलाई अब यदि कोरियामा भन्न परेछ भने दाँतलाई ब्राकेट गराउनु रे, ब्राकेट गर्नु भन्दो रहेछ। यो अङ्ग्रेजी शब्दबाट आएको होला। यसको बारेमा चाहिँ अब कोरियामा फेरि कस्तो छ भन्दा दाँतहरू बिमाबाट दिँदैन राम्रो बनाउनलाई। दाँतमा घाउ लाग्यो, दाँतलाई दुख्यो, सुनियो भने बिमाले उपचार गर्छ, तर यो अब अनुहार प्लास्टिक सर्जरी गर्ने, दाँत राम्रो बनाउने चाहिँ गर्दैन। कोरियन फिल्महरूका कलाकारहरू गीत, अब कोरियन कलाकारहरू जसलाई हेर्नु सबले दाँत बनाएका हुन्छन्, एउटाको नराम्रो हुँदैन। अनि कुन फिल्ममा चाहिँ दाँतै सेतो सेतो टाइप बनाउँछन्, अलि एजेड खेल्न पऱ्यो भने हल्का पहेँलो पहेँलो दाँत बनाइदिन्छन्, दाँतै चेन्ज गरिदिन्छन् झ्याप झुप्पै, 15 मिनटमा चेन्ज हुन्छ। पुरानो दाँत टक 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 मान्छेले हानेर निकाल्छन्, अनि फेरि नयाँ दाँत लगाएर टक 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 लगाइदिन्छन्, अनि यसै 15 मिनट जति दाँत टुमुक्क बाँधेर बस्न जान्छन् अनि घर पठाइदिन्छन्। त्यही भएर हिरोनीहरूको पनि दाँतहरू कहिले कस्तो भेट्टाउनुहुन्छ, कहिले हल्का पहेँलो, कहिले कस्तो भेटिन्छ होला है त। ल, कोरियामा दाँतको उपचारमा धेरै नै राम्रो छ, तर महँगो छ। अब अगाडि जाऊँ। आन्जन छाङबिरी, आन्जन भनेको सेफ्टीका उपकरण हेरौँ है त। सेफ्टीका उपकरण कस्ता कस्ता रहेछन्। आन्जन सेफ्टीका उपकरण, के हो खोङ थोङ अरे, खोङ भनेको के नि सामूहिक, सामूहिक अरे सामूहिक। अनि आन्जन छाङबी, सामूहिकमा के के पर्दो रहेछन् आन्जन भयो। अब यहाँले म एउटा एकदम सजिलो आइडिया दिन्छु है, एकदमै how to परीक्षाको लागि how to पासतिर जाऊँ, यस्तो यस्तोलाई पढ्ने एकदमै सजिलो तरिका, धेरै इजी तरिका छ। मैले यहाँलाई अहिले मैले तयारी बनाउँछु कि भनेर भनेको, मैले अहिले भ्याइनँ। अब यसलाई म टिकटकमा यहाँलाई राख्नेछु, टिकटकमा हेर्नुहोला। टिकटकमा हेर्नुहुन्छ भने श्याम सर कोरियन सर भन्ने यस्तै के छ, श्याम सर कोरियन सर भन्ने हेर्नुभयो भने तपाईँ चाहिँ टिकटकमा भेटाउनुहुन्छ, टिकटकमा है। ल, श्याम सर कोरियन सरमा म राख्नेछु। यसलाई सबभन्दा सजिलो पढ्ने तरिका एकदम इजी छ। यहाँहरूको कसैको परीक्षामा एकपटक हेरिदिनु भएछ भनेदेखि यहाँको कसैको यो विषयमा एउटा फेल हुँदैन, म यहाँहरूसँग ग्यारेन्टी नै लिन्छु। त्यसको लागि के गर्नुपर्छ भन्दा एकदम दुईवटा मिनिमम र चारवटा कुरा जानेको राम्रो हुन्छ, एकदम इजी छ। जस्तै हेर्नुहोस्, अब कहाँबाट सुरु गरौँ, यो आन्जन छाङ्गा भन्ने बित्तिकै यसमा केमा लाउने भन्ने जाने नै यतिमै सकिन्छ। सोन भनेपछि सकियो, यसको पढाइ नै सकियो।
अब जस्तो छाङ्गापको बारेमा व्याख्या आएछ भने हात नलेखी त्यसले उपाय लेख्न पाउँछ, हात त लेख्नै पर्यो, हात नलेखी के लेखिदिने, कसरी लेख्ने यसको व्याख्या? सोन भन्ने आइहाल्छ, यो भन्ने बित्तिकै फाल भन्ने आइहाल्यो है। अब यो भन्ने बित्तिकै अब नोकफुन खोत अग्लो ठाउँ भन्न आउन पर्यो, नोकफुन खोत अग्लो ठाउँ आउन पर्यो। छागब्ब भनेपछि ओन मोम भन्ने आउनु पर्यो, ओन मोम पुरा शरीर है, ओन मोम। अथवा कहिलेकाहीँ सिन्से आउला, त्यो त अलग कुरा भयो, सिन्से शरीर यो आउँछ। अनि यसलाई चाहिँ मरी आउँछ। यो जाने सकिहाल्यो, दुईवटा कुरा सकिहाल्यो, हामीले प्रत्येकका दुई दुईवटा जानियो। अब यसमा के जान्ने भन्नुहुन्छ भने केले डर हुन्छ ल, अब हातलाई केले डर दिन्छ ल भन्नुहोस्, हातलाई केले डर दिने के हो, खतराको कुरा के हुन्छ भन्दाखेरि अब तातो तुगप्ता हुनसक्छ, तुगप्ता तातो, अथवा कहिलेकाहीँ छिन्दोङ हुनसक्छ, छिन्दोङ भनेको भाइब्रेसन हो, यो जान्नु पर्यो। मलाई टिकटकमा मैले सर मिलाएर लेख्छु सबै तलबाट माथिसम्मको। छिन्दोङ तुगप्ता भनेको के अरे तातो हुनु, तातो। छिन्दोङ भनेको अब भाइब्रेसन, भाइब्रेसन कम्पन, कम्पन गराउने डर हुन्छ। त्यसलाई चाहिँ जोगाउनलाई के लाउनु पर्ने छ अरे आन्जान छाङ्गाप। अब आन्जान छाङ्गापलाई लाउनेलाई के भन्छ, लगाउनेलाई के भन्छ? किदा, किदा। अब फेरि सुन्नुहोस् है, छाक्यौँ गादा मैले यहाँ लेखेँ, छाक्यौँ गादा जेमा नि हुन्छ, त्यो त्यसको बारेमा हामी धेरै भोरे बोलेर समय खर्च गर्ने होइन। जे यस्तो शरीरमा लाउने सबै चिजलाई चाहिँ छाक्यौँ गादा भन्छ। उनीहरूले यसको बारेमा चाहिँ अब बोलिराख्नु परेन। प्रत्येकलाई छाक्यौँ गादा त सबैलाई भयो, यसलाई छाक्यौँ गादा, यसलाई छाक्यौँ गादा, यसलाई छाक्यौँ गादा, यसलाई छाक्यौँ गादा हुन्छ। त्यो हुनाले अब बोल्दै नबोलौँ। छाक्यौँ गादा भनेको कमन भयो। अब विशेष विशेष चाहिँ यति जाने भने भयो। अब के के जाने होला, कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा सकिए। यो जानेपछि एकदम सही। सबभन्दा बढी जान्न पर्यो पन्जा भन्ने बित्तिकै सोन जान्नुहोस्, लगभग लगभग 90% सकियो। के को डर हुन्छ? तुगप्ता, छिन्दोङ, भाइब्रेसन हुन्छ है। अहिले थाचिदा पनि हुनसक्छ यसमा, अब थाचिदा चोट लाग्ने पनि हुनसक्छ। अब किदा भन्ने अलि नहोला, चोट लाग्ने हुन होला नि सक्ला, त्यो जानेपछि सकियो। आन्जन मो भन्ने बित्तिकै के जान्नु पर्ने भयो? मरी जाने सकियो है। हो यस्ता छागबोक भन्ने बित्तिकै ओन मोम पुरा शरीर अथवा के अरे पुरा शरीर, पुरा शरीर अथवा सिन्से शरीर जान्नु पर्यो। आन्जन दे भनेपछि अग्लो ठाउँमा, अग्लो ठाउँमा काम गर्दाखेरि, एरियलमा काम गर्दाखेरि, अग्लो ठाउँमा गएर काम गर्दा यो आन्जन दे चाहिँदो रहेछ। अब यसलाई लाउनुलाई के भन्छ त्यो चाहिँ जान्नु होला। म त्यो टिकटकमा राखुला अथवा अहिले हेऱ्यो भने यसलाई के भन्छ नि, आन्जन बोकलाई के भन्छ नि, छाको बोकलाई के भन्छ नि, खारा इप्ता अथवा इप्ता भन्छ है। छाक्यौँ आदालाई नभनौँ है, यो त जेमा पनि हुन्छ। आन्जन देलाई के भन्छ नि, मेदा, मेदा। अब त्यसपछि आन्जन वालाई के भन्छ अरे, सिन्दा। यति जाने भने मजाले हुन्छ। अब अगाडि बढौँ। यसको लागि म राम्रो फाइल बनाउने छु, यहाँहरूले हेर्नु होला। नोङयाक अरे, यसलाई एकै ठाउँमा लेख्न पाए राम्रो हुन्थ्यो होला। अब नोङ भनेको कृषि भनेको है, नोङ भनेको कृषि हो। अनि त्यसपछि बाङ भनेको रोकथाम भनेको, रोकथाम है। अब याक भनेको औषधि हो। यहाँहरूले जानेकै कुराहरू, मैले नयाँ कुरा केही लेखेको होइन है। याक भनेको औषधि। त्यसपछि यो जे भनेको जेहान भन्छ, छेहान भन्छ के अरे, छेहान भनेको रेस्ट्रिक्सन भनेको सीमितता भनेको। अब नेपालीमा निलम्बन सब भनौँ न, निलम्बन, सीमितता, रेस्ट्रिक्सन भनौँ। रेस्ट्रिक्सनको नेपालीमा के हुन्छ? अलि गाह्रो भयो। छ्यान भनेको यो भनेको भन्नाले कृषि औषधिलाई रोकथाम र रेस्ट्रिक्सन गर्ने चाहिँ बोक। बोक भनेको के नि अन्तिममा बोक भनेको बोक, बोकको केबाट बनेको नि, उइबोकबाट आएको। उइबोक भनेको कपडा अथवा पोसाक भनेको। ल यसरी बन्या रहेछ। हेर्नु त सजिलो भयो। कृषि औषधिलाई रोकथाम रेस्ट्रिक्सन गर्ने कपडा भनेको यो रहेछ। बुझिहाल्यो, कृषिमा आएछ। छुक भनेको पशु हो। छुक्सान भनेकै पशु उत्पादन, पशुपालन भनेको। अब घरपालुवा जनावरलाई के भन्छ? खा छुक भन्छ। छुक भनेको पशुपालन रहेछ, सान भनेको उत्पादन, छागप भनेको काम गर्ने, बोक भनेको कपडा है। छागप बोकको सिनोनिम के हो नि? खुन्मु बोक, खुन्मु बोक काम गर्ने कपडा, बोक भनेको पोसाक हो। त्यसमा केसमा काम गर्ने? खै आँखा खै यो मान्छेको? त्यो त कता उता फर्किया कि यता फर्किया? यतै हो। आँखा त रहन्छन्, बनाइदिनु पर्यो, साह्रै नै भयो ल, हाँसेको पनि रहेछ। ल त्यता जाऊँ। आन्म्यन भनेको चाहिँ अनुहार हो। आन्म्यन भनेको अनुहार। अब पहिला त फोगु भन्नेबाट उल्टोबाट पढ्दा पनि फोहो भनेको सुरक्षा गर्ने, सुरक्षा, गु भनेको के हो नि? टुल्स, खोङ्गु अथवा थोगु, यो चाहिँ टुल्सबाट आएको है। अब आन्म्यनको सिनोनिम भनौँ न त के हुनसक्छ? अल्गोल। अर्को के हुनसक्छ?
आनसेक। अर्को के हुन सक्छ? त्यही नै हो। तर अझ एउटा पनि छ, अलिक परेको हुँदैन है, यो त्यति परेको हुँदैन। नात पनि भन्छ, नात भन्यो भने ना छ लेख्यो भने पनि अनुहार हुन्छ, तर अब कम भेटाइन्छ हामीले। यो हरियोलाई नपढ्नु होला, माथिको त पढ्नै पर्छ। आनम्यन अलगुल आनसेक है त। को भनेको सुरक्षा गर्ने, अनुहारलाई गर्ने। अब यसमा के आउन सक्छ यसको व्याख्यामा भन्दा नुन अलगुल भन्यो भने यतातिर गयो, अथवा अलगुल मात्रै भन्यो भने यतै परिहाल्यो, अनुहारलाई भन्यो। आन भने के अरे आँखा है त, म्यान भने के अरे अनुहार। म्यान भनेको अनुहार जनाउने शब्द भन्नुहोस् त ल। म्यान, आन भनेको आँखा जनाउने त धेरै नै जानिएको छ, आनगुवा भयो। अब चस्मालाई के भन्छ आङ्ग्यङ भयो, त आन भनेको आँखा त भयो, तर म्यान भनेको अनुहार जनाउने शब्द भन्नु पर्यो। अब तर सतहले अनुहार त बुझाएन नि, अलि बुझाएन नि त। पहिला त म्यन्दोगीमा जाऊँ न। म्यन्दोगी भने के अरे? म्यन्दोगी भनेको चाहिँ म्यन्दो गर्ने भनेको दारी फाल्ने मेसिन है त। अब अरू अरू के के हुन सक्थे भन्नुहुन्छ भने त्यो मुख धुनेलाई के भन्छ नि सेम्यन्दे। सेम्यन्दे, सेम्यन्दे भने के नि सेसु गर्ने अनि त्यही अनुहार धुने मेसिन, के अरे दे भनेको बोर्ड, सेम्यन्दे। अलि राम्रो बुझिएन कि सेसु गर्ने म्यान, म्यान भनेको अनुहार हो। ल अब योङजब म्यान वेल्डिङ गर्ने रे, वेल्डिङ गर्ने अनुहारमा लाउने, वेल्डिङ गर्ने अनुहारमा लाउने। यसको चाहिँ यो अलिक कालो हुन्छ कि बढी, अरूको भन्दा यो कालो हुन्छ। यो चाहिँ अरू रङ हुन पनि सक्छ, यो चाहिँ अरू जुनसुकै, तर जे भए पनि यहाँ चाहिँ कालो हुन्छ, बिचको सिसा चाहिँ कालो हुन्छ। त्यही भएर वेल्डिङ गर्ने भनेको। यति बेला यसलाई परीक्षामा के आउन सक्छ? वेल्डिङ गर्दा खाङहान फित भन्ने आउँदा, खाङहान, खाङहान भनेको कडा, फित भनेको प्रकाश, कडा प्रकाश भन्ने आउला। यो आयो भने त्यो पऱ्यो कडा प्रकाश। अनि नुनहरू पोहो आगे उयो आँखालाई जोगाउनको निम्ति भइहाल्यो होइन। पो आन्ग्यङ भन्यो भने आन्ग्यङ भनेको के नि चस्मा, आङ्ग्यङ चस्मा, पो भनेको सुरक्षा। यो चाहिँ फेरि केलाई भने नुनको लागि भयो, यो नुनको लागि भयो। ल परीक्षामा कसरी छुट्याउनु त अब हेर्नुहोस् है, आँखाको मात्रै गर्यो, कडा प्रकाश मात्रै बन्यो है, अनि धुलो यताउति कसिङ्गर बन्यो भने यतातिर भयो। वेल्डिङ गर्दा अथवा वेल्डिङ गर्दा धेरै उज्यालो खाँगान फित भन्यो भने यतातिर भयो। सामान्यतया अनुहारलाई भनेको यताउति केही काम गर्दा अथवा त्यो कृषि औषधि छर्कँदा यताउति भन्यो भने यतातिर, त्यसरी पत्ता लगाउनु पर्यो। तर सबै मास्कलाई है, यी दुईवटा त भएन, यी दुईवटा मास्कलाई चाहिँ कोरियनमा सिम्पल भाषामा चलेको शब्द चाहिँ थाल भन्छ है। थाल भनेको मास्क भन्नाले जुनसुकै मास्कलाई पनि थाल भन्छ। थाल भन्यो भने एनी काइन्ड अफ मास्क, जस्तो अब लाखे नाचमा लाउनेलाई पनि मास्कलाई थाल भन्छ। अरू अरू के हुन्छ, हामी बच्चा बच्चीमा एकले अर्कालाई डराउन दिन्छौँ नि अनुहारमा केही लाएर होइन, थाहा छ तपाईँले त केही लाउनु पनि पर्दैन होला। होइन होइन, यिनले मलाई अहिले बाटोमा एक्लै भेट्टायो भने मलाई पिट्छन्, मलाई थाहा। ल के लाउने भयो, देख्दै डराउँछ मान्छे। ल यिनले लायो भनेदेखि त बरु त के लाउने, सेतो पिठो लाएर हिँड्ने हो। फाङ यता तपाईँ फाङजिन मास्कको भनेको धुले मास्क, धुलो। फाङ भनेको रोकथाम गर्ने, जिन भनेको धुलो, जिन भनेको धुलो। जिनबाट धुलो त बन्दैन, धुलो त के बन्छ भन्दाखेरि अब के भन्छ फुन्जिनबाट नि बन्यो, अर्को चाहिँ के भन्छ अरे मन्जीबाट पनि बन्यो है त धुलो। ल भनेको धुले मास्क, यो हाम्रो कपडाको सामान्य मास्क रहेछ। कहिले काहीँ यसलाई इल्बान मास्क पनि भनेर लेखेर आउँछ, इल्बान, इल्बान साधारण मास्क हो कि चलेको। अब यता जाऊँ, फाङ दोक, दोक भनेको बिखालु भयो, विष, विष मास्क। फाङ भनेको रोकथाम गर्ने है त, बिखलाई रोकथाम गर्ने। यहाँ बिखहरू यस्तो छ नि, यो दुईवटा जस्तो देख्नुहुन्छ यो, यसमा चाहिँ विभिन्न के गेडा जस्तो चिजहरू हालेको हुन्छ। यसले साँच्चै भने गन्ध पनि रोक्छ, गन्धलाई पनि रोक्दो रहेछ। अब ग्यासहरूलाई पनि मलाई रोक्दैन कि जस्तो लाग्थ्यो, मैले प्र्याक्टिकल कोरियामा एकजना साथीले गरेको हेरेको गएको, साँच्चै ग्यास पनि रोक्दो रहेछ। ग्यास भनेको त साह्रै साह्रै सानो पार्टिकल होला नि त है, सेन्ट भनौँ न, सेन्टलाई पनि रोक्न सक्दो रहेछ। त्यो एकदमै कडा रमाइलो हुँदो रहेछ। ल सोङ भनेको पठाउने, सोङ्गी गी भनेको खोङ्गीबाट आयो, खोङ्गी भनेको के नि हावा, सोङ भनेको पठाउने, मास्क भनेको मास्क भनेको चाहिँ पठाउने मास्क। यसको बारेमा मैले अस्ति नै यहाँहरूलाई एउटा फाइल बनाएर देखाएकै थिएँ है, यसबाट हावाहरू पठाइन्छ। तर सोङ भनेको पठाउने शब्दहरू कहाँबाट छन्, के के छन् हामीले अहिले छलफल गरौँ न त। सोङ भनेको पठाउने शब्दहरू, अब पहिला त ब्याङ्कतिर जानुहोस् त। सोङ्गुम भनेको के हो?
सङ्गुम भनेको पैसा पठाउनु। अनि सामान पठाउनुलाई के भन्छ नि? फेसोङ। यो हुलाकतिरको शब्द हो। सङ भनेको पठाउनु है त। ल, बिदाई गर्नुलाई के भन्छ नि? सोङब्याल हादा, बिदाई गर्नु सोङब्याल अथवा वान सोङ। सोङब्याल भनेको नि बिदाई, के अङ्ग्रेजीमा चाहिँ फेयरवेल कार्यक्रम भन्छ नि, त्यसलाई सोङब्याल भन्छ। ल, अब यता अगाडि बढौँ। खुई भनेको कान हो, मागे भनेको के हो नि? ठेडी भनेको कानको ठेडी रे। खुई भनेको कान, मागे भनेको ठेडी। अब यसलाई लाउनुलाई के के भन्छ नि? यसलाई लाउनुलाई, यसलाई चाहिँ खुईमागे सबभन्दा राम्रो किदा भन्छ, अनि हादा भन्छ। छाक्यौँ गादा नभनौँ के, छाक्यौँ गादा त धेरै देखाउनलाई मात्रै भन्ने हो, त्यो पनि लेखौँला। सबभन्दा अझ कहिलेकाहीँ कोत्ता पनि भन्छ। कोत्ता भने के हो नि? कोच्नु। जब फेरि कोत्ता भन्यो भने कानको पुवालमा भन्न आयो भने बल्ल मिल्यो, सिधै त मिल्दैन, तर कानको पुवालमा भनेर व्याख्यामा आयो भने कोत्ता पनि मिल्छ, कोच्नु त हो नि त्यो। अझ के गर्ने? आपचुक सिकिँदा भन्छ नि त्यसलाई। आपचुक भने के अरे? प्रेसराइज गरेर आपचुक सिक्यस भनेको चाहिँ दबाएर अथवा प्रेसर गराएर भनेको, यसलाई चाहिँ यो भयो। ल, अब उता पल्लोमा जाऊँ। पल्लो के खुई थप्के, थप्के त एउटा मात्रै परेको हुन्छ, के अरे थप्ता। यसले चाहिँ थप्के भनेको थप्ता। यो दुइटैको काम के हो नि? आवाजलाई चाहिँ मागा चुदा, आवाजलाई मागा चुदा। कहाँ परेको नि? सिकुरोन छाङ्सोमा। के समस्या आयो भने खुईमा। ल हेर्नुहोस्, यसका चारवटा बनाऊँ है, प्रत्येकका चारवटा हुन्छन्। एक नम्बर के हो? खुई हो। खुईमा, कानमा, खुईमा के को डर हुन्छ? सोमको डर हुन्छ। दुईटा सोम भयो। लगाउने के हो? खुईमा के लगाउनुलाई के भन्छ? किदा। चारवटा जानु सक्छ। यति सजिलो हुन्छ यो परीक्षामा आएछ भने। तपाईँहरूले हाम्रो अब तपाईँहरूको ग्रुपलाई तपाईँहरूलाई यही क्वेसन आओस्, यिनैबाट आओस् भनेर चाहिँ यहाँले चाहिँ सिधो गरे हुन्छ। मलाई त्यसैबाट आओस् भन्यो भने सबभन्दा सजिलो, मजाले देख्न नपाउँदै सुरु गर्न सकिन्छ। ल, अब यी दुइटाको यो भयो, यसलाई यति नै भयो। अरू त के छ र? खै केही छ भने सुनाउनुहोस्। छिनेङ छ, छिनेङ आधा भनेको सञ्चालनमा आउनु, सञ्चालनमा आउनु अथवा प्रोसेसमा आउनु, चल्नु, सञ्चालनमा आउनु। अब के छ ग्रामरभन्दा पहिला बिचको बाँकी ठाउँमा हेरौँ न त। यो पनि धेरै सजिलो देखेँ, तपाईँले कति देख्नुभयो? यसलाई के भन्छ नि? योङजप, योङजप मास्कलाई आन्सयो चिगुम शुल्क हो। यो के हो नि? आन्जन वा, वा भने के अरे? जुत्ता। वाको मिनिङ के के हुन्छ अरू भन्नुहोस्? आगो फुल जुत्ता, आगो फुल। अनि आगो भनेपछि फेरि रिस पनि हुन्छ नि, वे हो वे। अब छाक्यौँ घाँस परे गर्नुहोस् भनेपछि के हो नि? खुई, खुई थप्के ढकनी लाई छाक्यौँ घाँस नेहालके सुविधा केही रहन्छ। आन्सयो परे गर्नुलाई के भन्छ? आन्जन सेफ्टी टप चिगुम सेफ्टी। ल ग्रामर हेरौँ है त। नुन्देरो भने के भन्दा अनुसार हुन्छ। यसका दुईटा मिनिङ हुन्छ, एउटा अनुसार पनि हुन्छ, अलिअलि बित्तिकै पनि हुन्छ, तर धेरै जसो त मेन चाहिँ अनुसारै हो, अनुसार भन्ने मिनिङ हुँदो रहेछ। अब यसलाई मैले बनाएको फाइल छ भने यो फाइलबाट हेरौँ त केही आउँछ कि यसमा। ल यस्तो रहेछ है, यहाँ के के रहेछ भन्दाखेरि सुरु गरेँ है त मैले। त्यो 55 नम्बर 1 को पाठमा भएको रहेछ नुन्देरो अनुसार अथवा बित्तिकै भन्ने पनि अर्थ आउँदो रहेछ। सबभन्दा लगभग 95% यही मिनिङ आउँछ, कहिलेकाहीँ यस्तो मिनिङ पनि आउँदो रहेछ है त। कुनै मापदण्ड आउँदो रहेछ। हेर्नुहोस् है, मैले हाइलाइट गरेको छु जहाँ, त्यसलाई बढी ध्यान दिनु होला। यसमा विधिको कुरा आउँदो रहेछ, मेथडको कुरा आउँदो रहेछ, अवस्था परिस्थिति अनुसार सोही अनुसारको व्यवहार गरिने परिणाम आउने कुरा देखाउन भनेको नेपालीमा भन्ने भने सिधै अनुसार हो कि अनुसार, बाबाले भने अनुसार, सिकाए अनुसार, सिके अनुसार होइन, भने अनुसार, नियम अनुसार भन्न पर्यो भने त्यो नाउनमा नै परेको हुन्छ। नाउनको अहिले हेरौँला। ल यहाँ हेरौँ त, अब फोनेनन तेरो मारे चुसे खोदा भनेको हेरे अनुसार, हेरे अनुसार भन्नु छ अरे, हेरे अनुसार हेर्नुको देख्नु, देख्नु भए अनुसार। थुत्ता, थुत्ताको ल भएको चाहिँ यस्तो हुने रहेछ। थुरुन तेरो इयागी, इयागी, इयागी हे च्वस। यो चाहिँ पास्टमा रेयर परेको हुन्छ है, पास्टमा रेयर कम परेको हुन्छ। यहाँ एउटा पास्ट भएको उदाहरण चाहिँ लेखेको छ, तर पास्टमा चाहिँ कम परेको हुन्छ, सितिमिति भेटाइन्न। पास्टमा चाहिँ अलिक कम पऱ्यो, पछाडि पास्ट है, यता पछाडिपट्टिमा चाहिँ पास्ट चाहिँ कम परेको हुन्छ। यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, त्यो अपवादको रूपमा आएको कम हुन्छ।
ख्यागान्तेरो सम्झौता गरे अनुसार इरी छाल थेसो राम्रो भयो अरे, सम्झौता गरे अनुसार काम राम्रो भयो। के हो? खियक नानन्तेरो सम्झना आए अनुसार के हो? मारे पोसे भनी हेर्नुहोस्, सम्झना आए अनुसार भनी हेर्नुहोस्, जति सम्झना छ त्यो अनुसार। माउमे खानन्तर मनमा गए जति, मनमा गए जति तेरो आशय भन्नुहोस् भनेको मनमा जति लागेको छ त्यति गर्नुहोस्, मनमा जति गयो त्यही अनुसार गर्नुहोस्। मन परी, अलि राम्रो शब्द आएन, मन परी गर्नुहोस् भनेको रहेछ है त। ल, यसको कहाँ कहाँ लाउने सूत्र त हाम्रो किताबमा, हामीले किताबबाट पढौँला। यसको चाहिँ कहाँ परेको हुँदैछ नेपालीमा यहाँलाई अझ पढ्न सजिलो हुन्छ भनेर मैले ल्याएको हो, यहाँले हेर्नु। अब योसँग झुक्काउने ग्रामरहरू, योसँग हामीलाई झुक्काउने ग्रामर हेरौँ है त। पहिला एक दुईवटा हामीले पनि बनाऊँ न त है। अब तपाईँको एकजना डाक्टरलाई सोधेछ, सर मेरो यो व्यायाम गर्न त भन्नुभयो, व्यायाम गऱ्यो भने शरीर कति चाहिँ साल पाजिँदा हुन्छ, कति म पातलो हुन्छ भनेर सोध्यो भने डाक्टरले के भन्न सक्छ? उन्दङ हानन्तेरो, व्यायाम गरे अनुसार साल पाजिँदा हुन्छ। व्यायाम तपाईँ मजाले बिहानबाट बेलुकासम्म 4-5 घन्टा व्यायाम गर्नुभयो भने तपाईँ स्वाट्टै गर्नुहुन्छ। अनि व्यायाम यसो गर्ने, 2 मिनट बस्ने, फेरि थचक्क भइमा बसेर अनि व्यायाम गर्ने भन्यो, गफै मात्रै गर्ने, अनि यता व्यायाम गर्नुभन्दा बढी खायो भने फेरि मोटाइन्छ। त्यो हुनाले व्यायाम गरे अनुसार है। ल, पोखरा कहिले पुगिन्छ नि? गए अनुसार पुगिन्छ नि। बिहानको 4 बजी उठेर गयो भने 9 बजे पुगिन्छ, फेरि 10 बजे खाना खाएर गएपछि 12 1 2 बजे 3 बजे 4 बजे पुगेला, गए अनुसार हो। यस्तोमा चाहिँ परेको हुन्छ। नाउनमा पनि हुन्छ, नाउनको कुरो अहिले निकालौँ है त। अब एकछिनलाई योसँग झुक्काउने ग्रामर, अब परीक्षामा को आउन सक्छ त योसँग झुक्काउने ग्रामर भन्दा जामाजा आउन सक्छ है, त्यही जामाजा आउन सक्छ। खात्थन मुनप उस्तै त्यति बेला जामाजा आउँछ। जामाजाको अर्थ के हुँदो रहेछ भन्दाखेरि एउटा काम केही गर्न साथै अनि अर्को काम सुरु हुँदो रहेछ अरे। जस्तै अब हाम्रो किताबमा भएको सम्झना गर्नुहुन्छ भने मोक्चा माजा थोए हो, खाने बित्तिकै भमिट गर्छु अरे, खाना सुरु गर्न नपाउँदैले भमिट गर्ने। अब के भन्छ उन्दोङ, उन्जन भनौँ, जे भने हुन्छ, उन्जन हाजा माजा सुरजसय, उन्जन गर्न लागेको थियो सुरजिदा, सुरजिदा भनेको के अरे बेहोस भयो, लड, तुरुन्तै सुरु गर्ने बित्तिकै भने यसमा टाइमको ग्याप हुँदैन, यसमा ग्यापै हुँदैन, एउटा काम र अर्को कामको चाहिँ बिचमा ग्यापै हुँदैन, टक्कै अर्को सुरु भइहाल्छ यसमा है। यसमा चाहिँ हुन त यसमा किन समान भयो त नि यो फेरि यो हेर्नुहोस् अनुसार भनेको छ, यो चाहिँ बित्तिकै भनेको छ होइन, जामाजा त हामीले बित्तिकै भनेर पढे हो। कसरी फरक भन्दा कहिलेकाहीँ यो बित्तिकै पनि परेको हुन्छ कि कहिलेकाहीँ बित्तिकैमा परेको हुन्छ। त्यो हुनाले बित्तिकै 95% जस्तो अनुसार हुन्छ, कहिलेकाहीँ बित्तिकैमा परेको हुँदा योसँग चाहिँ सँगै छुट्याउनु पर्ने हुँदैछ। अब छुट्याउन सकिन्छ? सकिन्न, केही रूपमा सकिन्न, एउटै हो, जुन परे गरे नै हुन्छ, त्यसमा जुन परे गरे नै हुन्छ। तर केही के हुन्छ भन्दा यसमा चाहिँ टाइमको ग्यापिङै हुँदैन कि, टक्कै अर्को हुन्छ, टक्कै अर्को हुन्छ। ल, अब चिबे थोचा गाजा माजा घरमा पुग्ने बित्तिकै छान्दुरसय सुते। अब ती घरमा के गर्ने, पुग्ने बित्तिकै छामदुल्दा भनेको के अरे सुत्नु। अब फरक के त भन्नुहुन्छ भने यो चाहिँ फाङपङमा चाहिँ असेक हुन्छ अरे, असेक भनेको अप्ठ्यारो हुन्छ अरे। यो चाहिँ पद्धतिमा प्रयोग गर्न चाहिँ अप्ठ्यारो हुन्छ। सिँगानमा ठिक छ, सिँगानमा जस्तै है पोखराए थोचा खाजा माजा छोना हेयो भन्यो भने के भयो? पोखरामा पुग्ने बित्तिकै फोनान्छु भयो। माथितिर हेरौँ अब, पोखराए थोचा खानन्तेरो छोना हेयो भन्यो भने पोखरामा पुगे अनुसार फोनान्छु, पोखरामा पुग्ने बित्तिकै फोनान्छु, दुइटै अर्थ दिन्छ नि त्यसले त। त्यो हुनाले मिल्यो, त्यहाँ एउटै भयो, त्यहाँ दुइटै मिले, 100% मिले। तर अर्थ के भयो भन्दा सुन्नु, यसमा जामाजा परे गऱ्यो भने सुन्नुहोस् है, पोछा खाजा पोखराए थोचा खाजा माजा भन्ने बित्तिकै ओर्लने बित्तिकै यी गाडीबाट ओर्लने बित्तिकै अनि फोन हान्नु परिहाल्यो, टक उत्तिखेर ग्यापिङै रहेन भने। अब दोस्रोमा के हुन्छ भन्दा पोखराए थोचा खानन तेरो पुगे अनुसार, अब पुग्यो, हामी दुइटा पोखरा पुग्यो, के भयो त साथीलाई फोन हान्ने नहान्ने हो, त्यसलाई फोन हान्यो भने आउने ढिला गर्छ, अब हामी पहिला फेवाताल गइहालौँ यी त्यो अनुसार अब ग्यापिङ जस्तो देखिन्छ। तर ग्यापिङ हुन्छ कि हुन्न, साथीलाई फोन हान्छ कि हान्न त उसको कुरो थाहा हुँदैन, त्यो हुनाले त्यो ठाउँमा एउटै भयो। तर यो अहिले त टाइम मोडमा परेको हुँदाखेरि चाहिँ एउटै हुँदो रहेछ, तर यो फाङफङमा प्रयोग गर्न मिल्दो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ फाङफङमा प्रयोग गर्न मिल्यो, विधिमा प्रयोग गर्न मिल्यो है। अब सुने अनुसार भन्नेमा मिल्यो, सुने अनुसार, सुने अनुसार चाहिँ सुनेको जस्तो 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 सुन्यो त्यस्तै त्यस्तै सुनाइ भन्नु पर्यो। तैँले जे जे सुन्यो थिइस् नि सुने अनुसार भन्, तैँले मान्छे मारेको त होइनस्, तैँले मान्छे त हानेको होइनस्, तैँले त सुन्यो छस्, जे जे सुने सुने अनुसार भन् भनेर पुलिसलाई भन्नु पर्यो भने नुन्देरो चाहिँ मिल्यो, तर यो चाहिँ मिलेन।
अब थुच्चा माजा भन्यो भने त सुन्ने बित्तिकै भन् भनेको भयो, फाङपङमा चाहिँ परेको भएन है त। ल फरक यहाँ छुट्याउनु भयो कि भएन हेरौँ है त। अनुसार गर्ने हो भने यो अनुसारलाई मात्रै परेको भयो, सकियो है। बित्तिकै नि परेको हुन्छ, सक्दो रहेछ नि त। जस्तो भर्खरै मैले प्रयोग गरेर सुनाएँ है, भएको फेरि सुन। पोखराए थोचा कानन तेरो, पोखरामा पुग्ने बित्तिकै छोनाए हो, पुगे अनुसार त्यति बेला बित्तिकैमा नै हुँदो रहेछ। बित्तिकैमा परेको हुँदा यी दुइटा एकै ठाउँमा परेको हुँदो रहेछन्। त्यति बेला फरक कसरी छुट्याउने भन्दा छुट्याउनै सकिएन, छुट्याउन सकिएन। सामान्य फिलकोमा आउँछ, एउटामा उत्तिकै फोन आउँछ गाडीबाट झर्ने बित्तिकै, एउटामा एक मिनटपछि फोन आउँछ। त्यो चाहिँ भन्न सकिँदैन, त्यो चाहिँ एक मिनट भनेको उत्तिखेर हो कि चाँडो, यो कुरा छुट्याउनै सकिँदैन, एउटै हो। तर यो फाङपङमा चाहिँ परेको हुँदो रहेछ भन्ने सम्झौँ। फाङपङ भन्नाले भर्खर के भयो, के अरे तैँले सुने अनुसार भन् भन्न पर्यो भने नुन्देरो मिलो। तर तलको छागीका थुच्चा माजा भन्यो भने त तैँले सुन्ने बित्तिकै भन् भनेको भयो। सुन्ने बित्तिकै त उति बेला 3 महिना अगाडि मान्छे मारेको कुरा भइरहेछ यहाँ, अब कसरी भन्ने? त्यो हुनाले फाङपङमा चाहिँ परेको न असेक। असेक भने के अरे, अहिले मैले लेखेँ असेक आधा भनेको चाहिँ अप्ठ्यारो हुनु अथवा नअनुकूल हुनु। ल फेरि हामी पहिला गयौँ, अब लाउने तरिका सिकौँ। अहिले हामीले नुन्देरोको मिनिङ के हो भन्ने पढियो र योसँग कुन भव कुन चाहिँ झुक्काउन आउँछ भन्ने पढियो। अब यसमा चाहिँ लाउने तरिका हेरौँ है त। यसमा के रहेछ भन्दा अरूको भन्दा फरक नियम रहेछ। अरूको भन्दा फरक के रहेछ भन्दा पहिला एक्सन भर्ब छुट्याउनु पर्यो, एक्सन र क्वालिटी छुट्याउनु पर्यो। एक्सनमा हो भने माथिको एक्सन है प्रेजेन्ट हो कि पास्ट छुट्याउनु पर्यो, फेरि प्रेजेन्ट र पास्ट छुट्याउनु पर्यो। यसमा प्रेजेन्ट हो भनेदेखि नुन्देरो लाउने सकियो, यतिलाई मात्रै ध्यान दिनुहोस्। प्रेजेन्ट हो भने, प्रेजेन्ट हो भने त्यस्तो होइन, पास्ट हो भनेदेखि नरहुन्, नरहुन्, नहुन्, पास्ट हो भने नरहुन् सम्झनु, त्यो पनि सकियो। अनि इत्ता र अप्ता कता पर्दा रहेछन्? इत्ता र अप्ता, इत्ता र अप्ता चाहिँ एक्सन दुइटै जुनैमा भन्नाले एक्सनमा पर्ने भयो, इत्ता र अप्ता यतातिर पर्ने भयो। अब यता जाऊँ, अब क्वालिटी भर्बमा चाहिँ उही नरहुने, यो दुइटा एउटै नियम रहेछ क्वालिटी भर्बमा। भनेपछि सबभन्दा सजिलो के मात्रै एउटा बुझ्न सजिलो भन्दा एक्सन भर्बमा प्रेजेन्ट टेन्समा नुन हुन्छ भन्ने सम्झनुहोस्, अरू चाहिँ सबै पहिला पढे जस्तै रहेछ, कुनै नयाँ रहेछ। एक्सन भर्बमा प्रेजेन्ट टेन्समा नुन हुँदो रहेछ भन्ने सम्झनु, अथवा कसरी हो तपाईँले यो चाहिँ सम्झिने काम यहाँहरूको है त। ल अब ल रहेछ भने के फाल्ने, के गर्ने रे? ललाई फालेर यस्तो बनाउने है त। ललाई फालेर, ललाई फाले बनाएकै रहन्छ नि त्यहाँ त, अहिले हामीले बनाउँला है त। ल फान्जानिमी आनन्देरो, यी धादा भनेको गर्नु, गर्नु भनेको एक्सन भर्ब कि क्वालिटी भर्ब हो? एक्सन भर्ब। एक्सन भर्ब भएपछि गरे अनुसार तारा, तारा सँगै गर्ने भनेपछि सँगै गर्नुहोस् भनेपछि त प्रेजेन्ट हो, प्रेजेन्ट हो यो पक्का। फान्जानिमीले गरे अनुसार सँगसँगै गर्नुहोस् भनेपछि प्रेजेन्ट भएको हुनाले नुन लायो, यहाँको नुन लाग्यो, यो प्रेजेन्ट रहेछ। तलतिर जाऊँ, आन्जन खेउ कुसिगानी फेउन्तेरो, सिके अनुसार भनेपछि कहिले सिकेको हो नि? तालिम सिक्ने त पहिला हो, यो चाहिँ पास्ट रहेछ। पास्टमा के लायो अब? फेउदाको फेउन्तेरो लायो, फेउदाको के लायो? फेउन्तेरो, सिके अनुसार फेउदाको यो लायो है। यसको भव त के थियो? थे, यहाँ लेख्न लेखौँ, यहाँ लेखौँ, यसको प्योर भव के थियो? ए उदा, उमा भएको हुनाले के लायो? ए उन्तेरो। फोगुरुल छाक्यौँ सेफ्टी औजारलाई युज गर्नुहोस्। अब पक्का पनि यहाँ उ आउला, थुत्ताको आएछ यहाँ त है। थुत्ताको चाहिँ आछिम होए सिगाने थुन्नन्देरो ओनुरल छागपो हाल्कयो। बिहानमा मिटिङको समयलाई थुत्ता सुन्नुबाट थुत्ताको बिग्रदो रहेछ, थुत्ताको सुने अनुसार ओनुरुन छागपोल हालकयो। छाग हाल हालके मानायो, गर्ने कुरा बढी छ नि त, यहाँ त थुप्रै रहेछ नि त। ओनुल छागप हाल्के मानायो, गर्ने कुरा धेरै छन्, गर्ने कुरा धेरै छन्। अन्तिममा पढौँ, बिहानमा मिटिङ समय सुने अनुसार आज चाहिँ काम गर्ने कुराहरू धेरै छन्। ल भएको एउटा बनाऊँ न त, ल भएकोलाई बनाइदिउँ के भन्दाखेरि मल्दा, मल्दा टाढा रहेछ। यहाँ भनेअनुसार के भनौँ, फाछिम छैन अथवा फाछिम ल रहेछ भने मलरा मन देरो, यस्तो पो हुँदो रहेछ। त्यसलाई एउटा यसो ख्याल गरौँ। अब यही परीक्षामा पनि आउला। अब यो नाउनमा हुन्छ भनेर मैले अघि भनेको थिइनँ यहाँहरूलाई, भनेको मात्रै थिएँ, प्र्याक्टिस गरिएको थिएन। नाउनमा नै हुन्छ है त। सलम्यंस तेरो भनेको व्याख्या अनुसार, सलम्यंस तेरो व्याख्या अनुसार। अब हामीले एक दुईवटा बनाऊँ न त। मान्दुरस बनाएँ ल।
अब ख्याक तेरो भन्यो भने के भने सम्झौता अनुसार, नाउनमा नै पढाउँ न हामीले। ख्याक तेरो भने के अरे सम्झौता अनुसार। अरू पद्धति अनुसार भन्नु पर्यो के भयो? फाङपप तेरो। लास्टमा बाबाको भनाइ अनुसार भन्नु पर्यो भने आबजी मालसुम राखिदिउँ न त आबाको, आबाको भनाइ अनुसार। तेरो भने के रहेछ अरे अनुसार। अब यहाँ जोडौँ। फेउदा भनेको सिक्नु, फेउदा भनेको के हो? सिक्नु, सिके अनुसार हुने भयो। नावा इत्ता भनेको आउनु। अब नावा इत्ता भनेको आएको हुनु, आएको हुनु भनौँ, कति गाह्रो हो है लेखाइ। छिसिआदा भनेको निर्देश गर्नु, निर्देश गर्नु। योगु आदा भनेको अनुरोध गर्नु। कुन चाहिँ मिल्ला हेरौँ है त। चिमजाङनिम भनेको क्याप्टेन, जसको नामै नराखौँ, क्याप्टेनले छागपुल छिनेङ आसेयो भने अनुसार। अब छिसी राम्रो होला, ले भनेपछि त आदेश दियो नि, छिसी आधाबाट के भयो? अब भर्खर अहिले गरेको, हजुर, छिसी चाहिँ अहिले भर्खरै गरे अनुसार गर्ने हो कि पहिला आदेश गरेको होला? पहिला हो भने छिसी हान्देरो, पास्ट बनाउने हो भने त्यस्तो है त, यदि पास्ट बनाउने हो भने होइन, अहिले भनिराखे अनुसार यता काम गर्दै गर्नुहोस् भने अब दिएको फेरि त्यस्तो। अब खोगेकी भनेको पाहुना, पाहुना, पाहुनाले यही होला, योगु आधा होला। अहिले यता बाँकी राखौँ न त, कुन चाहिँ मिल्छ भने एकछिनलाई बाँकी राखौँ न त है त। पाहुनाले अनुरोध गरे अनुसार हुनुभयो, यो पनि मिल्न सक्ने भयो। परौँ सेफुल मान्दुर से बनाउनु साथ भनेपछि योगु मिल्यो नि, योगु पहिला गरेको कि अहिले गरेको होला? पहिले ल सबै त्यसो त पास्ट हुने भयो नि, प्रेजेन्ट पनि बनाउनु पर्छ अब त। छागप छिसिएछ कार्यस्थलको निर्देशनमा, कार्यस्थलको निर्देशहरूमा अब के होला? नावा इत्ता, नावा, यसलाई चाहिँ इन्नन्देरो बनाऊँ, किन भन्दाखेरि निर्देशन त अहिलेसम्म का यो छिसी छ भनेको त प्रेजेन्टमा पनि हुन्छ नि त, यहीँ भइरहेको हुन्छ नि त। कामको निर्देशन कागजमा आइरहे अनुसार भनेपछि अहिले त कागज त त्यहीँ छ नि त, यसलाई प्रेजेन्ट मानिदिउँ। छागपुल हेस यस सुविधा काम गर्ने मिल्छ। आन्जन खेउकेस कामको तालिममा, कामको तालिममा फे फे अब कामको कुनै यसमा पनि राखिदिएको रहन्छ नि त, एउटा क्वालिटी भएको एउटा पनि राखिदिएको रहन्छ है, राखिदिन बाबा राम्रो हुन्थ्यो। आन्जन खेउकेस फेउदाबाट अब फेउन बनाउनु पर्यो, फेउन तेरो फोगुरुल छाके खास्यो, सेफ्टी औजारलाई युज गर्नुहोस्। अब हामीले अर्को बनाऊँ न त, हामीले पनि यहाँ भर्खरै बनाऊँ न त, किन भन्दा यसले त्यति राम्रो बनाएर हिँड्छ। ऊ किन राम्रो बनाएन? अब अरू त शब्द राम्रो हो, किताबले त किन राम्रो बनाउनु, क्वालिटी भवको रहन्छ कि, एउटा क्वालिटी भवको राम्रो बनाऊँ न त। ल क्वालिटी भवको लाउने नियम थाहा छ, भवेल इन्डिङ भयो भने न, भवेल भने न, कन्सर्न भयो है त। अब के बनाऊँ? छुप्ता, थप्ता, मासित्ता, त्यसपछि मासित्ता अथवा सस्तो भए अनुसार होइन, मूल्यको तरजिँदा, तरजिँदा खस्नु भएन, सस्तो बनाऊँ अब अर्को रहन्छ। सस्तोलाई सादा भयो भने सस्तो हुनु भनेपछि के हुनुभयो? सानदेरो, सानदेरो सस्तो भए अनुसार मूलगन सासयो, मूलगनुल सस्तो भए अनुसार किन्नुहोस्। अब 100 रुपियाँ किलो छ भने 10 किलो किन्नुहोस्, 50 रुपियाँ किलो छ भने त 20 किलो किन्नुहोस्, सस्तो भए अनुसार। अब अर्को के बनाऊँ? नाउनमा पनि भइहाल्यो, ल छैन अर्को त भेटिएन, यसले एउटा भयो भने बनाएर छोडेको के। छागप कुन्नाम्योन आन्जन खेउकुल खेउ छाड्यो भने के अरे सामग्री, सामग्रीमा नावा इन्नन तेरो पोगुरु छङ्निया स्यो ट्याकटुक मिलाउनुहोस्। अब यसलाई पनि बनाऊ। आन्जन क्योग सिगाने, आन्जन क्योगको सिमागमा के अरे समयमा तालिमको सुरक्षित तालिमको समयमा आन्जन क्योग के बनाउनु पर्यो? ए ना आन्जन क्योग के नावा इन्नन तेरो आन्जन छाङबेरुल छाका गाँस्यो, त्यही बनाउनु पर्यो। नावा इन्नन तेरो, नावा इन्नन तेरो हाल्नु पर्यो। देख्दै हेर्दै हेर्दै त्यस्तो देखिन्छ त। अथवा फेउन तेरो बनाइदिनु त्यसो भए। ए अब फेउदा भनेको कुन टेन्स बनाऊँ भनेपछि अहिले सिकिरहेको हुनाले फेउनन तेरो बनाइदिउँ न त है, एउटा त बनाइदिउँ, प्रेजेन्ट टेन्स बनाइदिउँ, फेउनन तेरो। ल 2 नम्बर जाऊँ।
छागप खेवेकेस कामको योजनामा, स भनेको कागज, कामको योजनाको कागजमा लेखे अनुसार बनाऊँ न त है त। सिधा सिधा लेखेको भनेपछि प्रेजेन्ट बनाऊँ कि पास्ट बनाऊँ? पास्ट। त्यसो त सुन्देरो लेखे अनुसार छागपुल हागो इसयो काम गरिरहेको छ। अब फान्जानिमले सिकाए अनुसार भनेपछि प्रेजेन्ट छ, यसलाई त प्रेजेन्ट बनाउनै पर्यो। खारुछिदा खारुसिनन देरो सिकाए अनुसार खिगेरुल छाक्तोङ शिक्षा सयो मेसिनलाई चलाएँ, मेसिनलाई चलाएँ। ल डायलग हेरौँ। अझै आन्जन खेउकुल, अझै हिजो आन्जन खेउ सिकाने फेउन तेरो सिके अनुसार, हिजो सेफ्टी तालिम समयमा सिके अनुसार फिरुवान फोग रुल आवश्यक औजारलाई छङवाकी क्लियरली छाक्यौँ या देयो प्रयोग गर्नुपर्छ। क्लियरली छङवाकी भनेको क्लियरली है त। हेलो मेरो मान्छे, तपाईँ कालो टी सर्ट लगाएको साथी यता हेर्नुहोस्, तपाईँ धेरै यता, तपाईँलाई भने तपाईँको नाम के हो? तपाईँको नाम के हो? तपाईँ त्यहाँ खुसरु खुसरु हाँस्ने, यता हेर्ने उता हेर्ने, किताब यतातिर ध्यानै भएन के, यस्तो पढाइमा ध्यानै छैन भनेदेखि गर्मी छ है। बुझ्नुहोस् कुरा, कि यता हेर्ने कि चाहिँ यस्तो घट्ने गर्नुपर्छ, पढ्नुपर्छ। त्यसरी त्यहाँ यसरी बसेर यता र उता हेरेर मात्रै के गर्ने, आडेको साथीलाई डिस्टर्ब भयो हुन्न, फेरि तपाईँको दुइटै साथी राम्रो खान पढाइ। ल छाक्यौँ यहाँ दियो, छाक्यौँ गर्नुपर्छ। ओनुल योङजब छागपुल हाल्थे, आज योङजब काम गर्दा फिरुवान फोगुगा मज्यो चाहिने अवश्य वस्तु के हो अरे। फेरि पढौँ, हिजो सेफ्टी तालिममा सिके अनुसार आवश्यक वस्तुलाई क्लियरसँग युज गर्नुपर्छ। आज वेल्डिङ काम गर्दा चाहिने औजार के हो? सेफ्टी औजार के हो? 용접 차고 할 때는 용접 면 चाहिन्छ अरे, म्यान भनेको अनुहारमा ढाक्ने चाहिन्छ। र आन्जन छाङ्गा पन्जा छाक्यौँ प्रयोग गर्नुपर्छ। माजा यो सही हो, ठिक हो, ठिक हो, फान्जानिमले भनेको रहेछ सही हो। कुरीको हुप्यौँ सास प्रयोग गर्ने, हुप्यौँ सास प्रयोग गर्ने, फोगुदो कोक छागेङ्गासे अनिवार्य प्रयोग गर्छ। सासमा प्रयोग गर्ने औजार, सासमा प्रयोग गर्ने औजार भन्नाले अब बुझिहाल्नुहुन्छ, रेस्पिरेसनका औजारहरूलाई अनिवार्य प्रयोग गर्नु पर्यो। ने आल्गेसुमिदा छागप छ भने काम गर्नु अगाडि हाङसाङ सधैँ, हाङसाङ भनेको के अरे सधैँ, फोगुरुलाई वागिनासे कन्फर्म गर्नुहोस्, वागिनादा कन्फर्म गर्नुहोस्। आन्जन खेउकुल फादुन पाएको तेरो फादुन तेरो पाए अनुसार मान हाम्यन मात्रै गर्यो भने, सिके अनुसार मात्रै गर्यो भने सागोरुल एबाङ आल्सु इसयो, सागोलाई एबाङ गर्न सकिन्छ, दुर्घटनालाई एबाङ गर्न सकिन्छ। फेरि हेरौँ, छागप छ भने हाङसाङ फोगुरुल वागिनासेयो आन्जन खेउकुल सेफ्टी तालिमलाई फादुन पाएको फादुन तेरो पाए अनुसार हानमान मात्रै, हामान भनेको मात्र, हाम्यन गर्यो भने सागोरुल एबाङ गर्न सकिन्छ, एबाङ हाल्छु यसो। ल सर उच्चारण गरौँ त, म हामी सँगै पढौँ न आज। यहाँ साथीहरूले पढ्नुहुन्थ्यो, आज मैले सँगै पढ्न मन लाग्यो। अझै आन्जन ख्योक सिगाने खेउन्देरो फिरुवान फोगुरुल 정확히 작용해야 돼요. 오늘 용접 작업을 할 때 필요한 보구가 뭐죠? जानी जानी सोधेको है त। 용접 작업을 할 때는 용접면과 안전 장갑을 착용해야 돼요. 맞아요. 그리고 보병, 보구도 꼭 있어야 해요. 착용하세요. यहाँ पनि 착용, यहाँ पनि 착용 भएको हुनाले मैले 있어야 해요 भने है त। 네, 알겠습니다. 작업 전에 항상 보구를 확인하세요. 안전교육을 받는 대로만 하면 사고를 예방할 수 있어요. 네, 알겠습니다. लास्टको यस I know बनाऊँ ल। 칼로씨는 안전 교육 때 무엇에 대해서 배웠어요? के को बारेमा सिक्नुभयो? के को बारेमा? के को बारेमा? 정확히 착용하는 방법, 정확히 착용하는 방법को बारेमा सिक्यो है।
क्लियरली चाहिँ प्रयोग गर्ने तरिका बारेमा सिक्यो। खाल्डो सिका छाक्यङ हेया आनन पोगुरन मोयो। प्रयोग गर्नुपर्ने कुरा के हो? तिनवटा कुरा भन्थ्यो है। पहिला त आन्जन म्यन छाङ्गाप अनि होप योङ हो हो फोगु, होप योङ फोगु सास अथवा सुई सुम सुइनन फोगु। यसलाई सिम्पल भाषामा भनौँ न त, यसलाई चाहिँ भनौँ थाल। अब अर्को अर्को शब्द दिनु त, म्यन भनेको के हो? थाल, थाल दाग मास्क हो। त्यसपछि छाङ्गा, त्यसपछि अनि के भनौँ सुम सुम सुइनन खोङ्गु औजार, सास फेर्ने औजार है त। अर्को अर्को नयाँ नयाँ नाम दिएको हामीले है त। जाऊँ। फान्जानिमी मालसुम आपसिदा, फान्जानिमले मालसुम भनिसिन्छ। सोमी सिमादा खुइमागे। उच्चारण गरौँ फोगु मोदु छाक्यङहेच्यो ने फान्जानिमी 말씀하신 대로 착용했어요. 오늘 작업은 소음이 심할 거예요. 굴마개도 착용하세요. अब अर्को बनाउँछु है त। 안전 교육 시간에 배우는 सिके अनुसार 배운 대로 했죠 भन्यो। यताकोले भन्छ ने 했어요. 오늘 먼지가 많아서 먼지 많아서 마스크를 샀어요. मास्कलाई प्रयोग गरेँ अथवा 쓰고 있어요. Use गरिरहेको छु। 그래요? अब यताकाले भन्छ 그래요 हो र क्रम मास्क만 아니라 환풍기도 시키세요. Mask मात्र होइन, 환풍기 पनि चलाउनु। यस्तो थपिदिएको है मैले, अब एउटा थप्न पनि पर्यो। अब हेरौँ, यसको त उच्चारणको कुरा हो, उच्चारण मात्रै गरे नै हुन्छ। केन्नेप, माङनिल, कोन्निप, सोदोङयाक, सेङम्यनफिल, नेबोङयाक। अब यो यसका मिनिङ चाहिँ त नपढे नै हुन्छ, त्यस्तो मिनिङ राम्रो आउँदैन। केन्निप भनेको यो अब हाम्रो सिलामको पात हो, वा सिलामको पात चाहिँ अब त्यो खास गरी साङ्ग्यपसाल खाँदाखेरि सँगै खान्छन् कि, सामग्यपसाल तिन तहको मासु भन्छ नि, त्यो खाँदाखेरि बेरेर खान्छन्। त्यसको तेल पनि पाइन्छ, यसको खिरुम पनि पाइन्छ, यसको तेल पनि खाने गर्छन्, तिलको तेल है त। सिधै उसमा हालेर सिधै खानेकुरामा जहाँ हाल्न मन लाग्यो नि खान्छन्। उहाँ तेल तताउँदैन नि, हाम्रोमा जस्तो तेल डढाउने कालो बनाएर खाँदैनन्। माङ्गिल भनेको चाहिँ दुईवटा मिनिङ हुन्छ, एउटा अन्तिम दिन पनि हुन्छ, अनि अलि यसको चाहिँ अर्को अलि साथी पारामा कठोर दिन पनि भन्छ है, कठोर दिन, अलि अप्ठ्यारो दिन भन्छ। नटिप्नु होला है, कोही केही आउनु सक्छ, यो आउँदैन। बरु योमा सोदोक याक त आउनु पर्ने भयो, अनि यो पो आउँदैन, यो त नेमोङ याक त आउने नै भयो। कोतिप भनेको चाहिँ त बुझ्ने हो, कोन्निप भनेको के रहेछ अरे? फुल, फुलको पात, फुलको पात। अनि सोदोङयाक भनेको चाहिँ नेपालीमा के भन्छ यसलाई? निर्मलीकरण औषधि, निर्मलीकरण औषधि भनेपछि के के हुन् हाम्रो यो डिटोल, पोभिडोनहरू अथवा के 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 यस्तोहरू, घाउ सफा गर्ने है त। अनि कलरको सिसा कलम, कलर सिसा कलम, कलर सिसा कलम, सिसा कलम गन्दा एउटा दुईटा भन्दा के भनेर गर्ने रे? जारु है। यता बरु यो सम्झिनु होला, यो बरु यतातिर फाइदा। अब यो चाहिँ भित्री औषधि भन्छ के अरे, यसलाई खाने औषधि भन्न सकिन्छ। यो हुन त ने भन्यो, ने भनेको के हो नि भित्री, बोक भनेको फोक्योङादा सेवन गर्ने, याक भनेको भित्री, भित्री सेवन औषधि लेखो, भित्री सेवन औषधि भन्नाले यो लगाउने औषधि होइन, खाने औषधि हो भनेको। त्यहाँनिर यहाँहरूले बरु यसलाई मिनिङहरू त्यति धेरै इम्पोर्टेन्ट हुँदैन। साउन्ड चाहिँ कति नम्बर फाइल थियो अरे यहाँहरू यसो हेरौँ त ल। साउन्ड चाहिँ 299 रहेछ, यहाँहरूले यसलाई घरिघरि सुन्नु होला। हस्, नमस्ते।